अहिले यो विभिन्न व्यथिति होइन, अब लोकतन्त्र भ्रष्टाचार विरुद्धमा यहाँले अभियानै छेडिरहनु भएको छ होइन।
हो, लागिरहेछौँ।
कसैले गणतन्त्र लोकतन्त्र भयो भनेर भन्दाखेरि यो व्यवस्थित चेन्ज गरौँ भनेर पनि लागिरहनु भएको होला सायद यहाँ पनि।
हामी विशेष गरेर डाइरेक्ट डेमोक्रेसी कुरा गर्छौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ, कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेर हामी लागिरहेछौँ।
जस्तो आज यो वायु सेवा निगममा आउनु भएको छ यहाँहरू, यहाँको अघि हल्ला पनि सुन्यो त्यहाँनिर, पत्र बुझ्न मानेन भनेर के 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 भयो अहिले कसो त्यो बुझ्यो पत्र?
हो हो हो। अहिले हामीले यो ध्यान आकर्षण पत्र बुझाउनु भनेर आएको थियौँ। यो ध्यान आकर्षण पत्र अहिले यहाँ मसँग छ। अहिले भर्खरै उहाँहरूले यो दर्तासम्म गरेर दिनुभयो, दर्तासम्म गर्न मान्नुभयो।
हजुर,
तर अध्यक्षज्यूलाई नै हामीले भेटेर हामीले भन्न खोजेका कुराहरू के के हुन्थ्यो राख्न चाहेका थियौँ। उहाँले समय दिन चाहनुभयो, समय नदिइसकेपछि हामीले जबरजस्ती गर्नुभन्दा पनि ध्यान आकर्षण पत्र र हामीले चाहिँ बनाएका छौँ, त्यो चाहिँ हामीले अहिले चाहिँ दर्ता गरेर चाहिँ छौँ।
फ्याट्टै भन्नुभयो यसमा के छ?
यसमा मुख्य गरेर चाहिँ अलिकति मात्रै सुधार्ने हो भने पनि जुन त्रिरत्नको छानबिन समिति बनेको थियो, त्यो छानबिन समितिको जुन प्रतिवेदन छ त्यो प्रतिवेदन हामीसँग छ।
हजुर,
यो प्रतिवेदन लागू गर्ने हो भने पनि यो नेपाल वायु सेवा निगम चाहिँ चल्ने अवस्थामा अथवा राष्ट्रिय ध्वजावाहक चाहिँ बच्ने अवस्थामा छ। कम्तीमा यो लागू गर, त्यसपछि चाहिँ तपाईँको निष्पक्ष छानबिनका लागि चाहिँ नागरिक आयोग गठन गर भन्ने चाहिँ हाम्रो मुख्य कुरा चाहिँ यो।
अब अझै कसरी बढ्नुहुन्छ अगाडि यहाँहरू?
अब हामी यसपछि अब यहाँका विभिन्न भ्रष्टाचारका कुराहरू छन्, विभिन्न समस्याहरू, व्यथितिका कुराहरू छन्। यो पछि हामी चाहिँ अख्तियारबाट हामी अगाडि बढ्छौँ, अख्तियार जान्छौँ।
अख्तियार पनि जानुहुन्छ यहाँहरू?
र यो हामीले बोधार्थ पनि हामीले यो के गरेका छौँ भने प्रधानमन्त्री कार्यालयमा पनि दिन्छौँ, त्यसपछि यो आयुक्त अख्तियारको दुरुपयोग अनुसन्धान आयोगमा पनि यो दिन्छौँ, त्यसपछि पर्यटन संस्कृति पर्यटन मन्त्रीलाई पनि हामीले यो दिन्छौँ र हामी यसपछि अख्तियारमा जाने कार्यक्रम छ।
यसरी प्रेस विज्ञप्तिहरू बुझाउँदैमा, ध्यान आकर्षण गर्दैमा के यहाँहरूको यो माग पुरा हुन्छ जस्तो लाग्छ सजिलो तरिकाले?
यस्तो छ, यो राष्ट्रिय ध्वजावाहक बचाउने कुरा हो, त्यो बचाउने अभियान हो। हामी मात्रै होइन, धेरै मान्छेहरूले राष्ट्रिय ध्वजावाहक बचे हुन्थ्यो, यो सिङ्गो मुलुकको स्वाभिमानको कुरा हो भन्नेमा सबैजना हुनुहुन्छ। र विशेष गरेर आवाज बुलन्द पाऱ्यो भने नहुने भन्ने कुरा केही पनि छैन, यो केही न केही चाहिँ सुधार हुन्छ भन्ने कुरा हामीलाई विश्वास छ।
जो नेपाली जनताले साथ दिन्छ भन्ने विश्वास हुनुहुन्छ?
पक्कै पनि साथ दिनुहुन्छ। हामी भ्रष्टाचार व्यथिति कुशासनका विरुद्धमा छौँ र राष्ट्रिय ध्वजावाहक यस्ता थुप्रै कुराहरू छन्, त्यसमध्ये एउटा यो राष्ट्रिय ध्वजावाहक पनि देशको स्वाभिमानसँग जोडिएको छ, यसलाई बचाउनुपर्छ भनेर हामी लागिरहेको छौँ।
यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
राष्ट्रिय मातृभूमि पार्टी नेपालको वरिष्ठ नेता, साथै यही अहिले आइरहनु भएको नेपाल वायु सेवा निगमको पूर्व महाप्रबन्धक वरिष्ठ क्याप्टेन पनि हुनुहुन्छ होइन?
हजुर,
आज यहाँ किन आउनुभयो? आफै नै पहिला यहाँ कार्यरत हुनुहुन्थ्यो, आज यहाँ किन आउनु?
होइन, तपाईँले साह्रै सान्दर्भिक प्रश्न राख्नुभयो, यसको लागि धन्यवाद। म यहाँ गणतन्त्र सुरु हुने दिनमादेखि 64-68मा यहाँको चाहिँ कार्यकारी प्रमुख थिएँ। म पनि यहाँ रिक्सा किन्न आएको थिइनँ, जहाजै किन्न आएको थिएँ, तर सब देश त्यहाँबाट धमिजा काण्डको सुरुवात भयो। गिरिजा प्रसाद कोइराला प्रधानमन्त्रीजी हुनुहुन्थ्यो। अब उहाँ आफैमा त्यस्तो खराब हो होइन, म त्यो चाहिँ यकिनका साथ भन्न सक्दिनँ, तर उहाँका आसेपासेहरूले भ्रष्टाचारको सुरुवात यो संस्थाबाट सुरु गरे। र एउटा हामीले यो चाहिँ सिम्बोलिक यो संस्था 40 साल पश्चात, मैले यो चाहिँ 64 भन्दा पनि अगाडि जोडेर लगेँ, यो संस्था चाहिँ 46 साल पश्चात भ्रष्टाचारको सुरुवातको बिन्दु यहाँ यो यही नेपाल वायुसेवा निगम त्यस बेला साई नेपाल वायुसेवा निगम यहाँबाट सुरु हुन्छ। Dhamija, Cheshire, Lauda, China South East, narrow body, wide body, engine बनाउन पठायो। अहिलेसम्म तपाईँको चाहिँ 757 को इन्जिन चाहिँ तपाईँको चाहिँ स्पेनमा गएको अहिलेसम्म फर्किएको छैन, करिब 20 वर्ष हुन लाग्यो। त्यो इन्जिनको चाहिँ लेखाजोखा कहाँ पुग्यो कसैलाई थाहा छैन। यो सम्पूर्ण नेपाली जनताको श्रम ट्याक्सबाट चलेको संस्थान हो, त्यस कारणले हामीलाई दुःख लाग्छ। र अहिले पनि जहाज चाहिँ सार्वजनिक खरिद ऐनको मर्म विपरीत चाहिँ यहाँ मर्म सम्मार भइरहेछ। 30 दिनमा बनाउन लगेको इन्जिन चाहिँ 3 महिनामा फर्किन्छ, तर फेरि फर्किने साथ एक हप्ता नबित्दै फेरि बिग्रन्छ। र दुबईमा चाहिँ सार्वजनिक संस्थाको चाहिँ 2 करोड पैसा ह्याक भयो भन्छ साथीभाइहरूले। यहाँ हाम्रै मेरै मै समय यहाँ महाप्रबन्ध हुँदाखेरि त्यस बेला चाहिँ सातौँ तहमा काम गर्ने अहिले कार्यकारी अध्यक्ष भएर बसेको छ, उसले भन्छ होइन सर ह्याक भएको हो भन्छ। त्यस्तरी सार्वजनिक संस्थाको पनि 2 करोड रुपियाँ ह्याक हुन्छ, कतै नपत्याउनु कुरो। त्यस्तै 30 दिनमा बनाउँछु भनेको जहाज के अरे इन्जिन चाहिँ 90 दिनमा पनि आउँदैन। अनि तैँ चुप मै चुप, यो तिनवटा बाँदर, एउटाले देख्ने नदेख्ने, एउटा बोल्ने नबोल्ने, एउटाले कान थुपेर बसेको छ। किनभने लेखा सब के अरे संसद के गरेर बसेको छ, तपाईँको चाहिँ कार्यपालिका चुप लाएर बसेको छ, न्यायपालिका चुप लाएर बसेको छ, व्यवस्थापिका पनि चुप लाएर बसेको छ। त्यस कारणले तपाईँ हामी जस्तो जनता यो भ्रष्टाचारीहरूलाई चाहिँ सिधा यहाँ टुडीखलमा झुन्ड्याउनु पर्छ, तब मात्रै यो देशले समृद्ध र विकासमा छलाङ मार्छ। र राष्ट्रिय मातृभूमि पार्टीको चाहिँ हाम्रो त्यो एजेन्डा हो। र यदि मानव अधिकारी वादीले यस कुरामा विरोध गर्छन् भने हामी उहाँहरूसँग डायलग गर्न तयारी छौँ। र त्यो हुँदैन भने पनि सर्वस्व हरणसहित आजीवन कारावास र त्यस्ता भ्रष्टहरूलाई चाहिँ आम माफी दिनु हुँदैन भन्ने हाम्रो राष्ट्रिय मातृभूमि पार्टीको चाहिँ ठम्म्याइ हो। र त्यो हुनैपर्छ, त्यो गर्नैपर्छ, तब मात्रै यो देशले चाहिँ विकासको काँचुली फेर्छ। नत्र भने यी भ्रष्टहरूबाट चाहिँ न अवस्था बदलिन्छ न व्यवस्था बदलिन्छ। र हामी अवस्था बदल्नलाई व्यवस्था बदल्ने हो। र अहिले चाहिँ यहाँ चाहिँ अब एउटा भ्रष्टको जमातहरूलाई पुराना महाभ्रष्टहरूलाई ल्याउन खोजिरहेछ, त्यसमा पनि हाम्रो सहमति हुँदैन। र जनता जनार्दनले अहिले त्यो खोजे जस्तो पनि लाग्दैन। हामीले खोजेको व्यवस्था जनता जनार्दनले नभई नहुने, तर भ्रष्ट नेताहरूलाई चाहिँ हुँदै नहुने व्यवस्था हामीले ल्याउँछौँ। राष्ट्रिय मातृभूमि पार्टीको एजेन्डा त्यही हो। र आउँदा दिनहरूमा हाम्रो यो भ्रष्टाचार सम्बन्धी, बेथिति सम्बन्धी, लुटतन्त्र सम्बन्धी, परनिर्भरता सम्बन्धी, बेरोजगारी सम्बन्धी सडकमा हामी विभिन्न कार्यक्रम लिएर आउँछौँ। जनता जनार्दनको साथ हामीले अवश्य पाउनेछौँ भन्ने हाम्रो चाहिँ विश्वास छ। र त्यही अनुसार हामीले चाहिँ देशलाई चाहिँ विकास समृद्धिमा छलाङ मार्न सक्छौँ भन्ने पनि हाम्रो विश्वास हो।
हजुर, जस्तो अब अघि अब यही संस्थानको पूर्व महाप्रबन्धकमा कार्यरत हुनुहुन्थ्यो, आज के जस्तो लिएर आउनुभयो?
हजुर,
अघि यहाँलाई त अध्यक्षले भेट गर्दैन, हाम्रो पत्र बुझेन भनेर मुरमुरै हुनुहुन्थ्यो, मुरमुरिँदै हुनुहुन्थ्यो। अब यो
होइन, त्यो कस्तो भनेदेखि जस्तो मान्छे अब यी यसलाई होइन यस्तो क्या होइन, अब यस्तो नि त, अब सिसै सिसा भएको घरमा बसेर अरूलाई ढुङ्गा हानेपछि अनि त्यो त बुझ्ने कुरा हो नि त, जनता जनार्दनले बुझ्ने कुरा हो।
किन त होइन, मैले भने अध्यक्ष किन डराएको त तपाईँहरूलाई भेट्न?
अब उहाँले बुझ्न नमानेको त अब के कारण हो त्यो उहाँहरूले नै पछि उहाँहरूले नै पुष्टि गर्नुहोला। तर यो कुरा चाहिँ सार्वजनिक हुन्छ, तपाईँहरू जस्तो मिडियाले चाहिँ सार्वजनिक गर्ने हो। किन देशलाई भ्रष्टाचार मुक्त गर्न, देशलाई भ्रष्टाचारको चङ्गुलबाट चाहिँ मुक्त गराउनलाई सञ्चार माध्यमको ठुलो भूमिका हुन्छ र त्यसमा तपाईँहरूले साथ दिनुपर्छ। उहाँले लिन नमानेको कारण अब यो कसो भनेदेखि अगुल्टोले तर्सेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भन्ने होला होइन। अब उहाँको कालखण्डमै कतिवटा कुरा जस्तै अघि मैले भनेको इन्जिन लापत्ता भएको छ, आफ्नो इन्जिन चाहिँ 2-3 वर्ष भइसक्यो कहाँ छ त्यसको लेखाजोखा छैन। अब सार्वजनिक खरिद ऐनको बर्खिलाप हुने गरी चाहिँ जहाजको मर्मत सम्भार, इन्जिनको मर्मत सम्भारहरू भइरहेछ र त्यो कुरा चाहिँ त्रिरत्न मानन्धरजीको छानबिन समितिले आजभन्दा करिब 1.5 वर्ष अगाडि उहाँले त्यो पुष्टि गर्नुभएको छ र त्यसमा कारवाही हुनुपर्छ भन्ने उहाँहरूले आशयसहितको रिपोर्ट चाहिँ पर्यटन मन्त्रालय मन्त्री अहिलेका मन्त्रीको हातमा दिएको र अहिले उहाँ आएको 1.5 वर्ष हुन लाग्यो होला, त्यो लागू भएको छैन। र यसरी नै यो सार्वजनिक संस्थालाई अस्तव्यस्त ध्वस्त बनाउने काम भएको छ र यो चाहिँ जनता जनार्दनले चाहिँ यसबारेमा हामी आवाज उठाउँछौँ, साथ दिनुहोस्। यो संस्थामा 20वटा जेट विमानहरू सजिलै उड्न सक्छ, आन्तरिकतर्फ 10वटा जहाजहरू सजिलै उड्न सक्छ। तब मात्रै यहाँ यो देशको चाहिँ पर्यटन व्यवसाय फस्टाउँछ, भैरहवाको एयरपोर्ट चल्छ, पोखराको एयरपोर्ट चल्छ।
यहाँलाई धन्यवाद।
ल हस्, धन्यवाद।
नेपाल वायु सेवा निगमको गेटमा छौँ र यतिखेर देखिरहनु भएको छ भ्रष्टाचार व्यथिति कुशासनको विरुद्ध राष्ट्रिय मातृभूमि पार्टी भन्ने जस्ता प्ले कार्ड लिएर उहाँहरू यतिखेर आउनुभएको छ। उहाँहरूले आज।